मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको ट्रान्सफर अफ हिटमा रहेको determination of coefficient of thermal conduction by Charles मेथडको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी ट्रान्सफर अफ हिटमा रहेको determination of coefficient of thermal conduction K by Charles मेथडको बारेमा हेर्न गइरहेका छौँ। Coefficient of thermal conduction determine गर्नको लागि चाहिँ एक्सपेरिमेन्टल सेटअप यस्तो रहेको छ र यो एपरेटसलाई चाहिँ हामी सल्स एपरेटस भनेर चाहिँ भन्छौँ र यसमा चाहिँ एउटा युनिफर्म रड XY rod लिएको छ र यसको क्रस सेक्सनल एरिया रहेको छ ए र यसमा चाहिँ यसको एन्ड एक्समा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ स्टिम जुन छ स्टिम, यसमा स्टिम च्याम्बर राखेको छ सो that यसमा स्टिमले चाहिँ यो एन्ड एक्सलाई चाहिँ हिट गरोस् भनेर चाहिँ यो एन्ड एक्सतिर चाहिँ स्टिम पठाइएको छ। भनेको यहाँबाट चाहिँ हिट, यो एन्ड चाहिँ हिट हुन्छ अनि यसमा कन्डक्सन हुन्छ हैन। अनि अर्को एन्डमा चाहिँ वाटर सर्कुलेट गरेको छ। यो भनेको चाहिँ कपर पाइप, कपर पाइपमा चाहिँ पानी चाहिँ सर्कुलेट गरेको छ। दुईवटा वाटर इन र वाटर आउट जुन छ यो यसबाट चाहिँ के अरे यो वाटरलाई चाहिँ सर्कुलेट गरिएको छ र यो इन्सुलेटिङ मेटेरियल राखिएको छ यो XY रडमा। यो इन्सुलेटिङ मेटेरियलले गर्दाखेरि चाहिँ हिट चाहिँ स्केप नहोस् भनेर राखिएको छ। थर्मोमिटर T1 र T2 चाहिँ रड डिस्टेन्स D point दुईटा पोइन्टमा चाहिँ यसरी फिक्स गरेको छ र त्यो दुईटा पोइन्ट बिचको डिस्टेन्स भनेको चाहिँ D रहेको छ भएदेखि वाटर इन हुने जुन च्याम्बर छ या जुन कन्टेनर छ त्यसमा पनि थर्मोमिटर राखेको छ T3, जसले चाहिँ वाटर इनको यताको वाटरको टेम्परेचर दिन्छ र T4 भनेको चाहिँ यो वाटर सर्कुलेट भइसके पछाडि आएको जुन वाटर छ त्यो वाटरको टेम्परेचर चाहिँ T4बाट चाहिँ हामीले त्यसबाट चाहिँ नोट गर्न चाहिँ सक्छौँ। र सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टिम च्याम्बरबाट स्टिम चाहिँ यहाँ पास भयो। स्टिम पास हुँदाखेरि चाहिँ यो एन्ड एक्स जुन छ यो एन्ड एक्स चाहिँ यसको टेम्परेचर इन्क्रिज हुन्छ र बिस्तारै यहाँ हिट फ्लो हुन्छ। हिट फ्लो हुँदै जाँदाखेरि चाहिँ एन्ड वाईसम्म हिट फ्लो हुन्छ हैन। अब यो हिट फ्लो हुँदाखेरि सुरुमा टेम्परेचर चाहिँ बढेको T1 र T2 ले चाहिँ टेम्परेचर बढेको चाहिँ देखाउँदछ र सर्टेन टाइम पछाडि चाहिँ हामीले T1 र T2 मा चाहिँ एउटा कन्स्टेन्ट टेम्परेचर चाहिँ देख्न चाहिँ सक्छौँ र त्यो स्टेट जसमा चाहिँ T1 र T2 मा चाहिँ कन्स्टेन्ट टेम्परेचर देखाइएको छ त्यो स्टेट भनेको चाहिँ स्टेडी स्टेट भनेर चाहिँ बुझिन्छ। अब स्टेडी स्टेटमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ the heat flow across the rod भनेको चाहिँ जुन वाटरले हिट एब्जर्ब गरेको छ त्यो हिट एब्जर्ब गरेको र heat flow across the rod or heat loss by the रडसँग चाहिँ इक्वल हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कन्स्टेन्ट टेम्परेचर चाहिँ कन्स्टेन्ट टेम्परेचर चाहिँ हामीले देख्न सक्छौँ र यो कन्स्टेन्ट टेम्परेचरलाई नै स्टेडी स्टेट भन्छौँ र कन्स्टेन्ट टेम्परेचर भइसके पछाडि चाहिँ हामीले थर्मल कन्डक्टिभिटी जुन छ के को भ्याल्यु चाहिँ हामीले फाइन्ड आउट चाहिँ गर्न सक्छौँ। भनेको के को भ्याल्यु चाहिँ के को फर्मुला यहाँबाट डिराइभ गरेर या के को भ्याल्यु चाहिँ त्यसबाट चाहिँ त्यसमा राखेर चाहिँ के को भ्याल्यु चाहिँ हामीले निकाल्न चाहिँ सक्दछौँ। एट स्टेडी स्टेटमा थर्मोमिटर T1 ले चाहिँ थीटा 1 डिग्री सेल्सियस टेम्परेचर देखायो र T2 ले चाहिँ थीटा 2 डिग्री सेल्सियस टेम्परेचर देखाएको छ भएदेखि rate of heat flow across D भनेको चाहिँ कति हुन्छ त? Q divided by T भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि KA theta 1 minus theta 2 divided by T हुन्छ। यो इक्वेसन 1। त्यसै गरी T3 ले थीटा 3 डिग्री सेल्सियस, T3 ले थीटा 3 डिग्री सेल्सियस रिडिङ दिएको छ र T4 ले थीटा 4 डिग्री सेल्सियस रिडिङ दिएको छ भए वाटरले एब्जर्ब गरेको rate of heat absorb by water at end Y भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि therefore rate of heat absorbed by water at end Y, rate of heat absorbed by water at end Y भनेको चाहिँ कति हुन्छ त? एट टाइम टी भनेको चाहिँ Q divided by T, Q by T भनेको MSW theta 4 minus theta 3 divided by T. So यो भनेको चाहिँ इक्वेसन नम्बर 2।
At steady state rate of heat flow across D र rate of heat absorb by water across Y भनेको चाहिँ इक्वल हुन्छ, हैन? Rate of heat flow across D is equals to rate of absorbed by water at end Y. So यो भ्याल्यु राख्दाखेरि KA theta 1 minus theta 2 divided by D is equals to MSW theta 4 minus theta 3 divided by T. Therefore, K को भ्याल्यु कति आयो त? MSW theta 4 minus theta 3 times of D divided by A theta 1 minus theta 2 times of T. So यसमा SW भनेको चाहिँ specific heat capacity of water. So यही भ्याल्यु यो फर्मुलामा चाहिँ भ्याल्यु राखेर हामीले के को भ्याल्यु चाहिँ फाइन्ड आउट गर्न चाहिँ सक्दछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन स्टेडी स्टेट, दोस्रो define coefficient of thermal conduction र तेस्रो determine the coefficient of thermal conduction by Charles method. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।